नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका हाइलाइट्सबाट। संसद सुचारु गर्न एमाले सहमत। भोलि प्रधानमन्त्री निर्वाचन प्रक्रिया अघि बढ्ने, प्रदेश र संघीय चुनाव समयमै गर्न तीन दल सहमत। भरतपुरको वडा नम्बर 19मा पुनः मतदान गर्ने निर्णयलाई यथास्थितिमा राख्न सर्वोच्चद्वारा अन्तरकालीन आदेश। अन्तरिम आदेश दिने या नदिने भन्ने विषयमा छलफलका लागि जेठ 28 गते दुवै पक्षलाई बोलाइयो। अनियन्त्रित विकासक्रमले विश्वभर वातावरण संरक्षणमा चुनौती। वातावरण संरक्षणमा संवेदनशील नबन्दा नेपाल पनि प्रदूषणको जोखिममा। आतंकवादी समूहलाई सहयोग गरेर क्षेत्रीय अस्थिरता निम्त्याएको भन्दै कतारसँग अरबका 6 मुलुकद्वारा कूटनीतिक सम्बन्ध विच्छेद। र प्रधानमन्त्री कप क्रिकेटमा सशस्त्रलाई 34 रनले हराउँदै पुलिस फाइनलमा प्रवेश। सेमिफाइनलका प्रतिस्पर्धी आर्मी र पश्चिमाञ्चल बीचको विजेतासँग पुलिस भिड्ने।
प्रमुख तीन दलबीच संसदको अवरोध अन्त्य गरी भोलि नयाँ प्रधानमन्त्रीको निर्वाचनमा जाने सहमति भएको छ। सभामुख ओन्सरी घरतीको पहलमा आज बसेको कांग्रेस, एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरू सम्मिलित बैठकमा निर्वाचनका क्रममा भएका गल्ती स्वीकार गर्ने र संसदको अवरोध अन्त्य गर्ने सहमति भएको हो। भोलि संसदको पहिलो बैठकमा सभामुखले प्रधानमन्त्री निर्वाचन प्रक्रियाबारे जानकारी गराउने र शीर्ष नेताहरूले सम्बोधन गर्ने तथा दोस्रो बैठकमा प्रधानमन्त्रीको निर्वाचन गर्ने सहमति भएको छ।
निर्वाचनको प्रक्रियामा देखा परेका जति पनि अनियमितताहरू छन् ती अनियमितताहरूलाई फेरि नदोहोर्याउने एउटा संकल्प हामी सबैले गर्ने कुराहरू गरेका छौँ। र आउने जुन निर्वाचन छ 14 गतेको निर्वाचन, त्यसलाई कुनै पनि ढङ्गले कुनै पनि अर्थमा तलमाथि नगरिकन त्यही दिन शान्तिपूर्ण ढङ्गले भयरहित वातावरणमा निष्पक्षताका साथ तल सम्पादन गर्ने नयाँ सरकारले त्यो कुराहरूमा हामीले सहमति गरेका छौँ।
निर्वाचन समयमै गराउने, तोकेको समयमा गराउने, निर्वाचन निष्पक्ष गराउने, स्वतन्त्र गराउने लगायतको विषयहरूमा तिनटै नेताले बोल्नुहुनेछ हाउसमा। अनि त्यसपछि गएर सभामुखले यो अहिलेसम्म भएको सम्पूर्ण मनोनयनसम्म शेरबहादुर देउवाले जुन प्रधानमन्त्री पदको लागि उम्मेदवारी मनोनयन गर्नुभएको छ त्यो सबै कुराहरूको बारेमा आफ्नो हाउसलाई जानकारी गराउनुहुन्छ पहिलो बैठकमा र दोस्रो बैठकमा प्रधानमन्त्रीको पदको लागि मतदान हुनेछ।
भोलि को सदनमा प्रधानमन्त्रीको निर्वाचन कार्यक्रम अगाडि बढ्नेछ र भोलि राष्ट्रले नयाँ प्रधानमन्त्री प्राप्त गर्नेछ।
सहमति अनुसार भोलि सदनमा सत्ता पक्षका नेताहरूले विगतमा भएका निर्वाचनका कमी कमजोरीबारे समीक्षा गर्दै अब समय सीमाभित्रै प्रदेश र संघीय संसदको समेत चुनाव गराउने प्रतिबद्धता जनाउनेछन्। दलहरूबीच सहमति भएपछि भोलि नै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नयाँ प्रधानमन्त्री चयन हुने निश्चित प्राय भएको छ। एमाले वरिष्ठ नेता झलनाथ खनालले भोलि नै एक्ला उम्मेद्वार कांग्रेस सभापति देउवा प्रधानमन्त्री निर्वाचित हुने, तर एमाले भने विपक्षमै बस्ने बताउनुभयो। दलहरूबीचको विवादका कारण संसद चल्न नसक्दा गत शुक्रबार सूचना टाँसेर सभामुखले प्रक्रिया सुरु गरे पनि प्रधानमन्त्री निर्वाचन हुन सकेको थिएन। मुलुकको 40औं प्रधानमन्त्रीका लागि कांग्रेस सभापति शेरबहादुर देउवाको मात्र उम्मेद्वारी परेको छ। यसैबीच प्रधानमन्त्री निर्वाचनका लागि दलहरूबीच सहमति जुटेसँगै नेपाली कांग्रेसले सरकार गठन र सत्ता साझेदारीको गृह कार्य तीव्र पारेको छ। सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीमा निर्वाचित भए लगत्तै सानो आकारको मन्त्रीमण्डल बनाएर अघि बढ्ने कांग्रेसको तयारी छ। कान्तिपुर समाचारसँग कुरा गर्दै कांग्रेस नेता एवं भौतिक योजना मन्त्री रमेश लेखकले मन्त्रालय बाँडफाँड लगायतका विषयमा छलफल जारी रहेको बताउनुभयो।
आगामी सरकारका निमित्त जुन अनुकूल वातावरण बनेको छ, जुन चाहिँ त समर्थन देखा परेको छ, त्यसले यो सरकार चुनौतीहरूलाई चिरेर समस्याहरूलाई समाधान गरेर राष्ट्रिय एजेन्डा सम्बोधन गर्ने दिशामा अग्रसर हुन्छ। प्रारम्भमा त मलाई लाग्छ छोटो आकारको मन्त्री परिषद बन्छ, जुन स्वाभाविक हो। र अब हामी स्थानीय तहको दोस्रो चरणको निर्वाचनको सम्मुखमा छौँ। त्यसो भएको हुनाले निर्वाचन सम्पन्न गरिसकेपछि सरकारलाई विस्तारित गर्ने योजना उचित होला। अहिले चाहिँ त निर्वाचन परियोजनाका लागि छोटो छरितो एउटा मन्त्री परिषद बनाएर अगाडि बढ्ने कुरा नै ठिक हुन्छ। र त्यसपछि अहिले सरकारमा जुन सामेल दलहरू छन् ती दलहरू त सरकारमा रहन्छन् नै, त्योभन्दा बाहेकको पनि कुन कुन दललाई सरकारमा समावेश गरेर जाने भन्ने बारेमा छलफलहरू भइराखेका छन् र त्यो छलफलले एउटा उचित निष्कर्ष प्राप्त गर्छ।
प्रधानमन्त्री पदका एक्ला उम्मेद्वार कांग्रेस सभापति देउवालाई नेकपा माओवादी केन्द्रसहित राप्रपा, राष्ट्रिय जनता पार्टी, संघीय समाजवादी फोरम, फोरम लोकतान्त्रिक र केही साना दलको समर्थन छ। मन्त्रालयको टुङ्गो लागि नसके पनि अर्थ, परराष्ट्र, भौतिक योजना तथा यातायात लगायतका मन्त्रालय कांग्रेसले र गृह, ऊर्जा लगायतका मन्त्रालय माओवादी केन्द्रले लिने समझदारी भएको छ।
आज विश्व वातावरण दिवस नेपालमा पनि विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। प्रकृतिसँग हाम्रो सम्बन्ध रहिरहोस् अनन्त भन्ने नाराका साथ विश्वभर वातावरण दिवस मनाइएको छ। जनसंख्या तथा वातावरण मन्त्रालय, विभिन्न संघ संस्था र विद्यार्थीले आज राजधानीमा सचेतनामूलक र्याली निकालेका छन्। वातावरण संरक्षणको विषय विश्वभर चुनौतीपूर्ण बनिरहेका बेला सन् 1974 देखि संयुक्त राष्ट्र संघको आह्वानमा वातावरण दिवस मनाउन थालिएको हो। उद्योग, कल कारखानाको विकास, कार्बन उत्सर्जन, विकास निर्माण लगायत गतिविधिका कारण वातावरण संरक्षणको विषय विश्वव्यापी रूपमा चुनौतीपूर्ण बनिरहेको छ। वातावरण संरक्षणमा समयमै संवेदनशील बन्न नसक्दा नेपालले पनि पर्यावरणीय प्रदूषणको असर बेहोरिरहनु परेको छ।
मानिस गगनचुम्बी महलमा होस् वा सामान्य झुपडीमा, हरेकले लिने श्वास बाह्य वातावरणबाट प्रवाह भइरहेको हुन्छ। माटो, हावा, पानी, वनजंगल प्रदूषित भएपछि मानिसका साथै समग्र जीव नै त्यसबाट प्रभावित हुन्छन्। तर हरेक प्राणीको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने वातावरण संरक्षणमा भने स्वयं मानिसले नै हेक्का पुर्याउन सकिरहेका छैनन्, जसका कारण बढ्दो वातावरणीय प्रदूषणसँगै अम्लीय वर्षा, अतिवृष्टि, अनावृष्टि हुनुका साथै जमिनको तापक्रम र हिउँ पग्लिने क्रम बढ्न थालेको विज्ञहरू बताउँछन्।
हावा, पानी, जल, जमिन र वनस्पतिहरूमाथि मानवीय क्रियाकलापहरूले जुन एउटा चाप बढ्दै गयो, वातावरणलाई हामीले थिचोमिचो गर्न थाल्यौँ र यो अवस्था आइपुग्यो कि अब हामीले फर्केर वातावरण मैत्री क्रियाकलापहरू, विकास निर्माणका क्रियाकलापहरू गरेनौँ भनेदेखि सम्भवतः हाम्रा भविष्यका दिनहरू कष्टप्रद हुन्छन्।
विश्वव्यापी रूपमा संवेदनशील बन्दै गएको वातावरण संरक्षणको विषय नेपालमा पनि उत्तिकै चुनौतीपूर्ण बनेको छ। प्रकृतिमाथिको दोहन र वातावरण प्रतिकूल हुने गरी भइरहेको मानवीय क्रियाकलाप नरोक्ने हो भने यसले समग्र बाह्य परिवेशमा असर पुग्ने वातावरणविदको भनाइ छ।
प्रकृतिप्रति चाहिने माया गरौँ, अन्याय नगरौँ, हावा, पानी, माटो र यो चाहिने वनस्पतिको संरक्षण गरौँ र बढ्दै गएको तापक्रमले पृथ्वीलाई विनाश गर्दैछ।
वातावरण प्रतिकूल बन्दै जाँदा मानिस र प्रकृति बीचको सम्बन्ध टाढिदो छ। यस्तो अवस्थामा वातावरण दिवसलाई वर्षको एक दिन औपचारिकतामा सीमित नराखी हरेक नागरिक जिम्मेवारीपूर्वक वातावरण संरक्षणमा क्रियाशील हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा युवराज आचार्य, काठमाडौँ।
अब जनताको आवाज। जनताको आवाजमा हामीले विश्व वातावरण दिवसको अवसरमा आयोजित कार्यक्रममा सहभागी र अन्य सर्वसाधारणलाई सोधेका छौं, वातावरण संरक्षणमा कसले के गर्नु पर्ला? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
सबभन्दा पहिला त हाम्रो घर परिवारले नै जागरण ल्याउनु पर्छ। घर घरमा सफा गर्ने, चोक चोकमा सफा गर्ने, त्यसपछि बाहिर टोलमा चाहिँ सफा सुग्घर गर्ने।
इन्डिभिजुअलदेखि अनि अन्तर्राष्ट्रिय परिवेशसम्मले सँगसँगै लयमा साइमल्टेनियसली काम गर्नुपर्ने अवस्था देखिएको छ।
प्रत्येक घरबाट चाहिँ नि त्यो वातावरणको लागि नै राम्रोसित गरिदियो भने नै यो चाहिँ नि हुन्छ। जहाँ संसारभरि जहाँ पनि त्यही भएको हो नि।
आफ्नो सानो गल्लीबाटै, आफ्नो सानो चोकबाटै सफा गर्यौँ भने अनि हामी चाहिँ हाम्रो राष्ट्र देश नै सफा पार्न सक्छौँ।
सरकारले प्लास्टिकको झोला निकाल्न चाहिँ बन्देशै गर्नुपर्छ, सबै लुगाको झोला निकाल्नुपर्छ।
हामी जस्ता विद्यार्थीहरूले चाहिँ सबैको लागि यस्तो प्लाकार्डहरू के अरे अब गभर्मेन्ट अफिसमा गएर यस्तो पोस्टरहरू टाँस्यो भने के अरे सबैलाई अवेर पनि हुन्छ।
वातावरण संरक्षण गर्न सबै व्यक्ति सचेत हुनुपर्छ। सबैले आफ्नो ठाउँबाट त्यही खालको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। त्यसकारण यसको लागि चाहिँ सबभन्दा ठुलो कुरा त सबैमा चेतना हुनु आवश्यक छ।
विद्यार्थी, टिचर, अभिभावक, देशका नेताहरू जम्मै लिएर सबैले चाहिँ वातावरण सफा गर्ने, स्वच्छ हराभरा तुल्याउने, रुख बिरुवा बोट बिरुवा रोप्ने सबै काम सबैले नै गर्नुपर्छ।
सर्वोच्च अदालतले भरतपुर महानगरपालिकाको वडा नम्बर 19मा पुनः मतदान गर्ने निर्वाचन आयोगको निर्णयलाई यथास्थितिमा राख्न अन्तरकालीन आदेश दिएको छ।
न्यायाधीश चोलेन्द्र शमशेर राणाको एकल इजलासले जेठ 20 गते निर्वाचन आयोगले गरेको पुनः मतदान गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न आदेश दिएको हो। सर्वोच्चले आउँदो जेठ 28 गते अन्तरिम आदेश दिने या नदिने भन्ने विषयमा छलफलका लागि दुवै पक्षलाई बोलाएको छ। निर्वाचन आयोगले गत शनिबार भरतपुर 19 को मतदानलाई बदर गरी नयाँ निर्वाचन मिति घोषणा गर्न निर्वाचन अधिकृतलाई निर्देशन दिएको थियो। आयोगको निर्णय विरुद्ध आइतबार भरतपुर 19 निवासी अधिवक्ता तुलसी पाण्डे र त्यही वडाका सदस्य उम्मेद्वार गुन्जमान विश्वकर्माले रिट निवेदन दर्ता गर्नुभएको थियो। रिट निवेदनमा निर्वाचन आयोगले जेठ 20 गते गरेको पुनः मतदानको निर्णय बदर गरी नष्ट भएको भनिएको 90 मतलाई बदरको सूचीमा राख्न र मतगणनाको आदेश जारी गर्न माग गरिएको छ। भरतपुर महानगरको मेयर पदमा नेकपा माओवादी केन्द्र र नेपाली कंग्रेसकी संयुक्त उम्मेद्वार रेणु दाहाल र नेकपा एमालेका देवी केवाली चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। समाचारमा पुनः स्वागत छ। भ्रष्टाचार अभियोगमा अनुसन्धानका लागि हिरासतमा लिइएका आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चूडामणि शर्माको स्वास्थ्यमा समस्या आएपछि वीर अस्पताल भर्ना गरिएको छ। शुक्रबार विभागको कार्यालयबाटै पक्राउ परेका शर्मालाई आइतबार एक साताका लागि हिरासतमा राखेर अनुसन्धान गर्न विशेष अदालतले आदेश दिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्रोतका अनुसार बिहानसम्म तन्दुरुस्त रहेका शर्माको स्वास्थ्यमा बिहानको खाना खाएपछि एकाएक समस्या आएको हो। शर्माले नै स्वास्थ्य अवस्था बिग्रिएको जानकारी गराएपछि उपचारका लागि वीर अस्पताल लगिएको हो। अख्तियारले शर्मालाई कर फर्च्योट निर्धारणमा अनियमितता गरेको आरोप लगाएको छ। कर फर्च्योट आयोग मार्फत अर्बौं राजस्व छुट दिएको आरोप शर्मामाथि छ। निर्वाचन आयोगले दोस्रो चरणको स्थानीय चुनावका लागि मतदाता शिक्षा कार्यक्रम प्रभावकारी रूपमा अगाडि बढाएको जनाएको छ। पहिलो चरणको निर्वाचनमा ठूलो संख्यामा मतबदर भएपछि दोस्रो चरणमा निर्वाचन शिक्षालाई विशेष प्राथमिकतामा राखिएको हो। दोस्रो चरणमा निर्वाचन हुने 461 स्थानीय तहमा प्रत्येक मतदाताका घर घर पुगेर मतदाता शिक्षा सञ्चालन गरिरहेको आयोगले जनाएको छ।
अब प्रत्येक घरमा अनिवार्य रूपमा पुग्नै पर्ने उहाँलाई चाहिँ हामीले चाहिँ त्यो किसिमको व्यवस्थापन गरेका छौँ। र मतदान केन्द्रमा पनि उहाँहरूले जुन हाम्रो मतदाताको परिचय पत्र बाँड्ने दिन हुन्छ 3 दिनसम्म, मतदानको दिनभन्दा अगाडिका 3 दिन, त्यो बेला पनि त्यो हाम्रो मतदाता शिक्षा कार्यकर्ताले एउटा नमुना मतपत्र देखाएर मत हाल्न सिकाउनुहुन्छ एकातिर भने, अर्कोतिर उहाँले के भने साँच्चैको मतपत्र कस्तो हुन्छ भनेर पनि देखाउनुहुन्छ।
निर्वाचनको मिति नजिकिँदै जाँदा सिराहामा चहल पहल बढेको छ। निर्वाचनका लागि दलहरू प्रचार प्रसारमा व्यस्त छन् भने निर्वाचन कार्यालयले आन्तरिक तयारी गरिरहेको छ।
निर्वाचनको विरोधमा रहेका मधेसवादी दलहरू मध्येका दुई ठूला दल संघीय समाजवादी फोरम र नेपाल लोकतान्त्रिक फोरमले स्थानीय तहको निर्वाचनमा भाग लिने भएपछि यस क्षेत्रमा चुनावी चहलपहल झनै बढेको हो।
सिराहामा चाहिँ एकदम उत्साहपूर्ण ढङ्गले सहभागीहरू, यहाँका जनताहरू उत्सुकता छ, चुनावको माहौल बढ्दैछ।
6 नगरपालिका र 11 गाउँपालिका रहेको सिराहामा कांग्रेस, एमाले, माओवादी केन्द्र, फोरम नेपालले नगरपालिका गाउँपालिकाको उम्मेद्वार छनौट र चुनावी प्रचार प्रसारलाई अगाडि बढाएका छन्।
लगभग क्यान्डिडेटहरू फाइनल भइसकेको छ, मेयरदेखि उपमेयरदेखि वार्ड स्तरको, र हाम्रो चुनावी उसमा घर दैलो कार्यक्रमहरू सुरु हुँदैछ र गाउँ गाउँमा जे होस् भेटघाट कार्यक्रम अहिले तीव्र बनाएको छ।
सबै दल आफ्नो हिसाबले सङ्गठनलाई अगाडि बढाएर हिँडिरहेछन्। छलफल, वडा भेलाहरू, मोटरसाइकल र्याली, जुलुसहरू यिनीहरू सबै भइरहेकै छ। चुनावी चहलपहल अत्यधिक नै बढिरहेछ।
20 वर्षपछि हुन लागेको निर्वाचन कसैले बहिष्कार र विरोध गरेर मधेसमा चुनाव नरोकिने सर्वसाधारणहरू बताउँछन्। आन्दोलनरत दललाई निर्वाचनमा सहभागी हुन स्थानीय बासिन्दाले आग्रह गरेका छन्।
काङ्ग्रेस, एमाले, यता सबै मधेसी फोरम, उपेन्द्रले पनि अब चुनावमा जाने नै भयो। मात्र एउटा राजेन्द्र महतोले चुनाव बहिष्कार गर्यो अनि 6 दल मिलेर त्यसरी हुँदैन, चुनाव हुन्छ नि, किनभने यो 20 सालदेखि चुनाव भएको छैन। अब चुनावको एकदम तयारी नै छ, पूर्ण एकदम 100% हुन्छ।
निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको जिल्ला निर्वाचन कार्यालय सिराहाले जनाएको छ। करिब 7 लाख जनसंख्या रहेको सिराहामा 3,31,596 मतदाता रहेका छन् भने 436 मतदान केन्द्र तोकिएको छ। कान्तिपुर समाचारका लागि राजकुमार राउत, सिराहा।
चुनावको मिति सरेको फाइदा उठाउँदै रूपन्देहीका दलहरूले चुनावी तालमेल र आन्तरिक छलफललाई बढी समय दिएका छन्।
तालमेलको निकै प्रयास गरेको माओवादी केन्द्र रूपन्देहीले भने तालमेल सफल नभएपछि एक्लै उम्मेदवारी घोषणा गरेको छ। बुटवलमा पत्रकार सम्मेलन गर्दै 16 स्थानीय तहमध्ये 12वटामा केन्द्रले उम्मेदवारी घोषणा गरेको छ। बुटवल उपमहानगरपालिका र मर्चवार क्षेत्रका मायादेवी, कोटही र मर्चवारी गाउँपालिकामा भने उम्मेदवारी घोषणा गरिएको छैन।
6 नम्बर प्रदेशमा पहिलो चरणको स्थानीय तहको निर्वाचनका बेला धेरै खालका सुरक्षा चुनौतीको सामना गर्नु परेपछि प्रहरीले 5 नम्बर प्रदेशको निर्वाचनमा अझै सशक्त र प्रभावकारी सुरक्षा रणनीति अपनाउने भएको छ।
पहिलो चरणको निर्वाचनमा 6 नम्बर प्रदेशमा अपनाइएको सुरक्षा रणनीति र देखिएका सुरक्षा चुनौतीहरूको विश्लेषण गर्दै 5 नम्बर प्रदेशमा अझै सुरक्षा रणनीति कडा तुल्याइने भएको छ।
हरेक दिनको सुरक्षा संवेदनशीलतालाई हामी त्यसलाई चाहिँ वाच गर्दैछौँ र तदनुरूप हामी आफ्नो सुरक्षा रणनीतिहरू चेन्ज गर्छौँ।
सुरक्षा निकायले पहिलो चरणको निर्वाचनका बेला 6 नम्बर प्रदेशमा भएका घटनाबाट सिकेर 5 नम्बर प्रदेशको बाँके, बर्दिया, दाङ, प्युठान, रोल्पा र रुकुम जिल्लामा अझै कडा सुरक्षा निगरानी गर्न थालेको छ। प्रहरीले सीमासँग जोडिएका बाँकेका 101 मतदान स्थल सुरक्षा चुनौतीका दृष्टिले अति संवेदनशील र 35 स्थललाई संवेदनशील मानेको छ। अति संवेदनशील र संवेदनशील दुवै खालका मतदान स्थलमा सुरक्षा निगरानीका लागि महिला प्रहरीको गस्ती पनि बढाएको छ।
प्रत्येक बुथहरूमा चाहिँ एकजना महिला प्रहरी र एकजना म्यादी प्रहरी गरेर हामी चाहिँ खटिएका छौँ।
बाँके जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक टेक प्रसाद राईका अनुसार निर्वाचन बिथोल्ने समूहमा संलग्न व्यक्तिलाई अहिलेदेखि नै नियन्त्रणमा लिने क्रम सुरु भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जेपाण्डे, नेपालगञ्ज।
अपाङ्गता भएका मतदाताहरूलाई मतदान केन्द्रसम्म पुगेर भोट हाल्न सहज होस् भन्ने उद्देश्यले जिल्ला निर्वाचन कार्यालय धनकुटाले अपाङ्ग मैत्री बाटो निर्माण गरेको छ। करिब 1,10,000 रूपैयाँ खर्चेर धनकुटा 7 स्थित त्रिवेणी मावि र वडा नम्बर 3 को भाषा मावि मतदान केन्द्रमा अपाङ्ग मैत्री बाटो निर्माण गरिएको हो। 4 गाउँपालिका र 3 नगरपालिका रहेको धनकुटाका 117वटा मतदान स्थल तथा 143वटा मतदान केन्द्रमध्ये 60 भन्दा बढी मतदान केन्द्रसम्म पुग्ने बाटो स्थानीय स्रोत साधनको प्रयोग गरी मर्मत गरेर अपाङ्ग मैत्री बनाइएको कार्यालयले जनाएको छ। धनकुटाका 143 मतदान केन्द्रमध्ये 68वटा स्थानीय विद्यालयमा रहेका छन्। निर्वाचन कार्यालयले विद्यालयमा रहेका मतदान केन्द्रहरू अपाङ्ग मैत्री नै भएको दावी गरेको छ। अप्ठ्यारो र असहज भूगोल भएका विद्यालयहरूमा निर्धारित केन्द्रमा पनि भोट खसाल्ने ठाउँसम्म पुग्न व्हीलचेयर गुडाएर पुर्याउन सकिने बाटो बनाइएको कार्यालयले जनाएको छ। कार्यालयको तथ्याङ्क अनुसार धनकुटाका कुल 95,367 मतदाता मध्ये 1,773 मतदाता अपाङ्ग छन्। सत्य निरूपण तथा मेलमिलाप आयोगले प्रदेश स्तरीय कार्यालय स्थापना गरेपछि द्वन्द्व पीड़ितहरूमा न्याय पाउने आशा बढेको छ। सत्य निरूपण तथा मेलमिलाप आयोगले 6 नम्बर प्रदेशका लागि कार्यालय स्थापना गरी अनुसन्धान थाल्ने भएपछि 6 नम्बर प्रदेश अन्तर्गतका 10 जिल्लाका पीड़ितहरूमा न्याय पाउने आशा बढेको हो। अनुसन्धान र छानबिन गर्न र पीड़ितहरूलाई सहज गराउन प्रदेश स्तरीय कार्यालय स्थापना गरिएको हो।
2 वर्षकोमा 1 वर्ष गइसकेको र 1 वर्ष थपेकोमा पनि 5-6 महिना गइसकेको जस्तो लागेको छ हैन। अब यसमा 5-6 महिनामा कतिको काम हुन्छ भन्ने कुरा अब उहाँहरूको हातको कुरा छ। हामी पीडित त सधैँभरि आशामा बसिरहने मान्छे हो।
6 नम्बर प्रदेशका द्वन्द्व पीड़ितले महसुस गर्ने गरी यहाँबाट अनुसन्धान तथा छानबिन गरी न्याय दिने सत्य निरूपण तथा मेलमिलाप आयोगका सदस्य माधवी भट्टले जानकारी दिनुभयो।
पीडितले अनुभव गर्ने गरी न्याय दिन्छौँ, पीडितले अनुभव गर्ने गरी मेरा पक्षमा काम गरेका छन् भन्ने चाहिँ हामी आभास दिलाउँछौँ। इमान्दारिता चाहिँ छ।
समाचारमा पुनः स्वागत छ। बेला भएको छ आर्थिक समाचारको। प्राधिकरणले काठमाडौँ कोटेश्वर जडीबुटी सड़क खण्डलाई सुरुङ मार्गमा परिणत गर्ने योजना प्रारम्भिक अवधारणा मात्र रहेको बताएको छ। सरकारले आगामी आर्थिक वर्ष 2074-75 को बजेटमा कोटेश्वर जडीबुटी सड़क खण्डमा सुरुङ मार्ग बनाएर त्यसमाथि विमानस्थल विस्तार गर्ने उल्लेख गरेको छ। त्रिभुवन विमानस्थल विस्तारका क्रममा उक्त क्षेत्रमा सुरुङ मार्ग बनाउन आवश्यक भए पनि त्यसबारे पर्याप्त प्राविधिक अध्ययन भने भइ नसकेको प्राधिकरणले जनाएको छ।
योभन्दा अगाडि चाहिँ यस सम्बन्धमा स्टडी भएको त मैले कुनै रिपोर्ट पाएको छैन, हैन। एउटा कन्सेप्ट ल्याउनु चाहिँ नराम्रो होइन, तर कन्सेप्ट ल्याउनु अगाडि चाहिँ राम्ररी छलफल भएर अगाडि बढेको भए अहिले चाहिँ अब मिडिया लगायत सबैलाई चाहिँ हामीले यो यस्तो नै हुन्छ भनेर क्लियरली हामी भन्न सक्ने अवस्थामा हुन्थ्यो। अब बजेटमा आउनु भनेको सरकारले हामीलाई दिएको म्यान्डेट हो, हामी त्यही अनुसार चाहिँ अगाडि बढ्छौँ।
त्रिभुवन विमानस्थललाई कोटेश्वर जडीबुटी क्षेत्रतर्फ 300 मिटर फराकिलो बनाउने योजना राखिएको भनी नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। त्यसरी विस्तार गर्दा हाल रहेको विमान अवतरण संकेत लाइट पनि सर्नेछ। त्यसका लागि हालको कोटेश्वर जडीबुटी सडकलाई भूमिगत सडकमा बदल्ने सोच राखिएको हो। तर हवाई उड्डयन क्षेत्रको मुख्य नियामक निकाय नागरिक उड्डयन प्राधिकरणले भने यसबारे कुनै पनि निकायबाट औपचारिक छलफल नभएको जनाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बाली लगाउने बेलामा सधैँ मल अभाव हुनुलाई के भन्नुहुन्छ? ए ठेकेदारको लापरवाही, बी कमिसनको खेल र सी कृषकको उपेक्षा। तपाईले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए ठेकेदारको लापरवाहीमा 40%, बी कमिसनको खेलमा 30% र सी कृषकको उपेक्षामा पनि 30% नै। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न छ, विकास निर्माणका योजना बनाउँदा के कुरामा ध्यान दिनु पर्ला? ए पर्याप्त गृह कार्य, बी लाभ हानिको लेखाजोखा र सी आवश्यकताको पहिचान। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी मत व्यक्त गर्नुहोला। समाचारमा पुनः स्वागत छ। धुर्मुस सुन्तली फाउन्डेसनले आफ्नो चौथो परियोजनाका रूपमा नमुना नेपाल बनाउने महत्वाकांक्षी योजना अघि सारेको छ। फाउन्डेसनले एउटै कम्पाउन्डभित्र सिंगो नेपालको झल्को दिलाउने गरी नमुना नेपाल निर्माण गर्न लागेको जनाएको छ। तराई पहाड र हिमालका साथै देशका सम्पूर्ण जात जातिको संस्कृति प्रतिनिधित्व हुने गरी नमुना नेपाल निर्माण गरिने फाउन्डेसनले जानकारी दिएको छ।
जुन दिन नमुना नेपालको शिलान्यास हुन्छ, यति वर्षको यति गते र यो महिना यो बार हस्तान्तरण भनेर म त्यही दिनै घोषणा गर्नेछु।
फाउन्डेसनले परियोजनाका लागि करिब 5 अर्ब रकम र 500 देखि 1000 रोपनी जग्गा चाहिने हुँदा सरकार, सामाजिक संघ संस्था, गैर आवासीय नेपाली संघ लगायत सबैसँग सहयोगका लागि आग्रह गरेको छ। परियोजनाका लागि जग्गा उपलब्ध हुने बित्तिकै काम सुरु गर्ने फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेलले जानकारी दिनुभयो। फाउन्डेसनले यसअघि काभ्रेको डाँडा गाउँमा एकीकृत नमुना पहरी बस्ती, सिन्धुपाल्चोकको गिरानचौरमा गिरानचौर एकीकृत नमुना बस्ती र महोत्तरीको बर्दिवासमा एकीकृत नमुना मुसहर बस्ती निर्माण गरिसकेको छ। नेपाल भित्रिने कतिपय विदेशी नागरिक आपराधिक गतिविधिमा समेत संलग्न हुन थालेपछि अध्यागमन विभागले उनीहरूका क्रियाकलापमाथि निगरानी बढाएको छ। जघन्य अपराधमा संलग्न जर्मनी, क्यानाडा, अमेरिका लगायतका देशका केही नागरिकलाई देश निकाला समेत गरिएको छ।
काठमाडौँको कालिका स्थान स्थित अध्यागमन विभागको हिरासत कक्षमा अहिले 18 जना विदेशी छन्। पर्यटकका रूपमा नेपाल आएर विभिन्न अपराधमा संलग्न ती विदेशीलाई देश निकाला गर्न त्यहाँ राखिएको हो। विभागको तथ्याङ्क अनुसार नेपालले बितेका 18 महिनामा विभिन्न अपराधमा संलग्न 360 विदेशीलाई देश निकाला गरिसकेको छ। भिसाभन्दा लामो समय लुकीछिपी बस्ने विदेशीलाई अध्यागमनले जरिवाना तिराएर देश निकाला गर्ने गरेको छ।
नेपालमा बस्न अयोग्य भनेर निश्चित अवधिसम्मको लागि 1 वर्षदेखि 10 वर्षसम्मको प्रावधान छ। हामीले गरेको चाहिँ 1 वर्षदेखि 5 वर्षसम्म नेपाल प्रवेश गर्न नपाउने गरी उहाँहरूलाई डिपोर्ट गरेको, हाम्रो मुलुकबाट फिर्ता गरिदिएको अवस्था छ।
अहिले पनि 817 भारतीय र 227 अन्य देशका गरी 1044 जना विदेशी विभिन्न अपराधको आरोपमा कारागारमा छन्। प्रायजसो श्रीलङ्का, पाकिस्तान, रुस, इरान, म्यानमार लगायतका विदेशका नागरिक आपराधिक क्रियाकलापमा संलग्न भएको अध्यागमनले जनाएको छ। विदेशीहरू नेपाल आएर अपराधमा संलग्न हुन थालेपछि अध्यागमन विभागले भिजा प्रणाली नै परिवर्तन गर्ने तयारी गरेको छ।
आउँदा आउँदै भिसा दिने अन एराइभल भिसा पोलिसीले गर्दाखेरि यो स्थिति भएको हो। हामीले भिसा पोलिसीमा पुनर्विचार गर्दैछौँ। 2049 सालदेखि लागू भएको भिसा शुल्क र भिसा सम्बन्धी व्यवस्थामा परिमार्जनको लागि कार्यदल गठन गरिएको छ र कार्यदलले अध्ययन गरिरहेछ।
विगतमा मन्त्री परिषदको निर्णयपछि मात्रै विदेशीलाई देश निकाला गर्न सकिने व्यवस्था रहेकोमा हाल गृह मन्त्रालयले नै गैर कानुनी धन्दामा संलग्न विदेशीलाई देश निकाला गर्न सक्ने व्यवस्था छ। हरेक विदेशी पर्यटकको आपराधिक गतिविधि निस्तेज पार्न कानुनी व्यवस्था बलियो बनाउन जरुरी छ। सँगसँगै पर्यटन नीतिलाई पनि परिमार्जन गर्न आवश्यक देखिएको छ भने पर्यटक व्यवसाय पनि जिम्मेवार बन्न सके त्यस्ता विदेशी पर्यटकको आपराधिक गतिविधि निस्तेज बनाउन सजिलो हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथमा रमेश धमला, काठमाडौँ।
भूकम्पपछिको पुनर्निर्माणका क्रममा त्रिभुवन विश्वविद्यालयले परीक्षा प्रणालीलाई व्यवस्थित र सुधार गर्न छुट्टै परीक्षा भवन बनाएको छ। बल्खुको परीक्षा नियन्त्रण कार्यालय नजिकै विज्ञान तथा प्रविधि अध्ययन संस्थान, मानविकी तथा सामाजिक शास्त्र संकाय र शिक्षा शास्त्र संकायको सेमेस्टर प्रणालीका लागि परीक्षा भवन बनाइएको हो।
तीनटा ठुला ठुला संकायको परीक्षाको बारेमा सम्पूर्ण गतिविधिहरू गरेर त्यसलाई व्यवस्थित गरेर हामी अगाडि बढ्ने क्रममा हामी यहाँ आइपुगेका छौँ। यो ठुलो उपलब्धि हो। त्यसमा पनि हामी आफैले स्रोत साधन परिचालन गरेर 10-11 करोडको बिल्डिङ बनाएर आज सकेका छौँ।
10 करोड 16 लाख रुपियाँको लागतमा बनेको नयाँ भवन एक रोपनी एक आनामा फैलिएको छ। भवन उद्घाटनपछि बोल्दै त्रिभुवन विश्वविद्यालयको उपकुलपति तीर्थराज खनियाले पछिल्लो समय विश्वविद्यालयले सुधारका धेरै काम आरम्भ गरेको दावी गर्नुभयो। अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा भरतपुर महानगरपालिका वडा नम्बर 19 को पुनः मतदान र अख्तियारले अनुसन्धानका लागि हिरासतमा राखेका चुडामणि शर्माको स्वास्थ्य प्रसंगले बढी चर्चा पायो। भरतपुर महानगरपालिका 19 को पुनः निर्वाचन प्रसंगमा कलाकार मनोज गजुरेल फेसबुकमा व्यङ्ग्य गर्नुहुन्छ। राजनीतिक चलचित्र भरतपुरका लागि कलाकार चाहियो, नायक एकजना, नायिका एकजना, खलनायक दुईजना, निर्देशक चारजना, कमेडियन पाँचजना, बाँदर छजना, मतदान अधिकृत सातजना, उम्मेद्वार आठजना, प्रतिनिधि नौजना, सुरक्षाकर्मी 10 जना। यता सर्वोच्चको आदेश प्रस्ट्याउँदै शिव गाउँले ट्वीट गर्नुहुन्छ, न्यायाधीश चोलेन्द्र शमशेर राणाको आदेश सारमा दुवै पक्षका कुरा सुनौ अनि निर्णय दिउला, आइतबारसम्म निर्वाचन आयोगले यसबारे केही नगर्नु। अख्तियारको हिरासतमा रहेका चुडामणि शर्माको स्वास्थ्यमा आएको खराबीमाथि व्यङ्ग्य गर्दै सुरेश कुमार यादव प्रश्न गर्नुहुन्छ, घरमा बिरामी नहुनेहरू पनि प्रहरी वा अख्तियारको फन्दामा पर्दा किन बिरामी हुन्छन् ठुलाहरू? फरक प्रसंगमा सुप्रभात भण्डारी विश्व वातावरण दिवसका अवसरमा काठमाडौँ उपत्यकाको प्रदूषणलाई कटाक्ष गर्नुहुन्छ। काठमाडौँ उपत्यकाको धुलो र धुवाले क्यालेन्डर नै नदेखिने भएछ, यसो आज सफा गरेपछि पो थाहा भयो त आज जुन 5 विश्व वातावरण दिवस पो रहेछ। र काठमाडौँको मौसममा आएको परिवर्तनका सम्बन्धमा सुधांशु केसी व्यङ्ग्य गर्नुहुन्छ, काठमाडौँमा आज भएको वर्षा मनसुनी नभएर भन्सुनी हो कि? काठमाडौँमा धेरै गर्मी भएर इन्द्र भगवानसँग धेरैले भन्सुन गरेको रे नि त।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सशस्त्र प्रहरी बललाई डकवर्थ एन्ड लुइस नियमको आधारमा 34 रनले हराउँदै नेपाल पुलिस क्लब प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। किर्तिपुर क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको पुलिसले 50 ओभरमा 9 विकेट गुमाउँदै 252 रन बनायो। पहिलो विकेटका लागि सुनिल धमला र अमित श्रेष्ठले 67 रनको साझेदारी गर्दै पुलिसलाई बलियो स्थितिमा पुर्याएका थिए। तर 97 रन हुँदा 3 विकेट गुमाएको पुलिसका लागि कुशल भुर्तेलले 52 तथा सिद्धान्त लोहनले 40 रनको योगदान दिए। यस्तै सुनिल र अमितले समान 26-26 रन बनाए। दिपेन्द्र सिंह ऐरीले 37 रन बनाउँदा मन्जित श्रेष्ठले 22 रन थपे। पुलिसले 22 अतिरिक्त रन पाएको थियो। बलिङतर्फ अनिल शाहले 3 तथा ज्ञानेन्द्र मल्ल र अरुण ऐरीले समान 2-2 विकेट लिए। जवाफमा मध्यम सुरुवात गरेको सशस्त्रले 28 ओभर 3 बलमा 6 विकेट गुमाउँदै 138 रन जोड्दा पानी परेर खेल रोकिएको थियो। सशस्त्रका लागि सन्दीप सुनुवारले 36 तथा कप्तान ज्ञानेन्द्र मल्लले 45 रन बनाए। यस्तै पृथु बास्कोटाले 19 र सुभाष खकुरेलले 17 रन जोडे। निरन्तर पानी परेपछि डकवर्थ एन्ड लुइस नियमका आधारमा सशस्त्रले 28 ओभर 3 बलमा 173 रनको लक्ष्य पायो। तर सशस्त्रले त्यति ओभरमा 138 रन मात्र बनाएकाले पुलिस 34 रनले विजयी भयो। अब उपाधिका लागि पुलिसले आर्मी र पश्चिमाञ्चल बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। विभागीय टिम नेपाल पुलिस क्लब राजधानीमा जारी ललित स्मृति अन्डर 18 फुटबल च्याम्पियनसिपको समूह डी को विजेताका रूपमा अन्तिम 8मा प्रवेश गरेको छ। यस्तै जावलाखेल युथ क्लबले पनि लुम्बिनीलाई हराउँदै क्वार्टर फाइनलको यात्रा लगभग तय गरेको छ। सातोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा जावलाखेलले लुम्बिनी फुटबल क्लबलाई 4-0 हराउँदै अन्तिम 8को यात्रा लगभग पक्का गरेको हो। जावलाखेलको जितमा सुशान्त चौधरीले ह्याट्रिक गरे। 3 खेलमा 2मा जित र 1 हार बेहोरेको जावलाखेललाई जित दिलाउन 14 मिनेटमा अमित बोमजोन लामाले गोल गरेका थिए। त्यसपछि 27औं र 75औं मिनेटमा तथा इन्जुरी समयको अन्तिम मिनेटमा सुशान्तले गोल गर्दै जावलाखेललाई 4-0 को जित दिलाए। समूह सी अन्तर्गत जावलाखेलसँगै लुम्बिनीको समान 6-6 अङ्क छ भने एक खेल कम खेलेको हिमालयन शेर्पाको 3 अङ्क छ। अब हिमालयनले समूहको अन्तिम खेलमा एनआरटीसँग खेल्न बाँकी छ। सो खेलले क्वार्टर फाइनलमा पुग्ने दुई टिमको टुङ्गो लाग्नेछ। हिमालयन शेर्पा विजयी भएमा हेड टु हेडका आधारमा क्वार्टर फाइनलमा पुग्ने टिमको छनौट हुनेछ भने हारेमा जावलाखेल र लुम्बिनी पुग्नेछन्। आज भएको अर्को खेलमा 10 खेलाडीमा झरेको पुलिसले सङ्कटालाई 2-1 ले हराउँदै समूह डी को विजेताका रूपमा क्वार्टर फाइनलमा प्रवेश गर्यो। खेलको 5औं मिनेटमै पुलिसका रेजिन सुब्बाले गोल गर्दै टिमलाई अग्रता दिलाए। त्यसपछि 29औं मिनेटमा अभिषेक रिजालले पुलिसका लागि दोस्रो गोल गरे। पहिलो हाफको इन्जुरी समयमा सङ्कटाका दिपेश आलेमगरले गोल गर्दै अन्तर 2-1 मा झारेका थिए। तर दोस्रो हाफमा पुलिस 10 खेलाडीमा झर्दा पनि सङ्कटा खेलमा फर्कन सकेन र विभागीय टिमले विजेताका रूपमा अन्तिम 8मा स्थान बनायो। हारपछि पनि सङ्कटा समूह डीबाट उपविजेताका रूपमा क्वार्टर फाइनलमा पुगेको छ। काठमाडौँ, ताप्लेजुङ, रौतहट र मोरङ एन्फा महिला लिग च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश गरेका छन्। पाल्पाको तानसेन टुडी खेलमा भएको खेलमा काठमाडौँले झापालाई 2-0 गोल अन्तरले पछि पार्दै सेमी फाइनलको यात्रा तय गर्यो। काठमाडौँका लागि मुना तामाङ र प्रीति राईले गोल गर्दै टिमलाई अन्तिम 4मा पुर्याए। अर्को खेलमा ताप्लेजुङले कैलालीलाई 1-0 पछि पार्दै सेमी फाइनलमा प्रवेश गर्यो। ताप्लेजुङका लागि अनुष्का शेर्पाले गरेको एकमात्र गोल निर्णायक बन्यो। यस्तै स्याङ्जाको वालिङमा भएको खेलमा रौतहटले सर्लाहीलाई 2-0 पछि पार्दै सेमी फाइनलमा पुग्यो। रौतहटका लागि रश्मि कुमारी घिसिङले 2 गोल गरिन्। मोरङले नवलपरासीलाई 4-1 गोल अन्तरले पछि पार्दै अन्तिम 4मा पुग्यो। मोरङका लागि सरू लिम्बू एक्लैले 4 गोल गरिन्। प्रतियोगितामा भोलि सेमी फाइनलका खेल हुनेछन्। महिला फुटबलमा नयाँ खेलाडी उत्पादन गर्ने तथा महिला लिगलाई यसअघिको भन्दा फरक बनाउने उद्देश्यले अखिल नेपाल फुटबल संघले पाल्पाको तानसेनमा महिला लिग फुटबल च्याम्पियनसिप सञ्चालन गरिरहेको छ। तर दुःखको कुरा, जहाँ प्रतियोगिता गरिएको छ त्यही घरेलु मैदानमा खेल्ने स्थानीय खेलाडी भने छैनन्।
22 वर्षदेखि पाल्पामा अखिल नेपाल फुटबल संघको जिल्ला समिति सक्रिय छ। 10 वर्षदेखि एन्फाको प्रशिक्षक पनि खेलाडीको सिप बढाउन प्रशिक्षण दिँदै आएका छन्। तर अहिलेसम्म जिल्ला स्तरको महिला खेलाडीको टिम भने बन्न सकेको छैन।
2 वर्ष अगाडिदेखि हामीले यहाँ चाहिँ महिला खेलाडीहरूलाई पनि यो फुटबल खेलप्रति जागरुक गराउनुपर्छ भनेर पत्राचार गरेको स्थिति हो। हामीसँग चाहिँ अखिल नेपाल फुटबल सङ्घले व्यवस्थापन गरेको एकजना प्रशिक्षक हुनुहुन्छ। उहाँ मार्फत हामीले अन्डर 14, अन्डर 16का खेलाडी, अन्डर 12का खेलाडीहरू पनि उत्पादन गरेका छौँ। तर हामी धेरै प्रयास गर्दाखेरि पनि महिला खेलाडीहरू यहाँ आउन सहभागी हुन सकेन। यो दुर्भाग्यको कुरो हो।
राष्ट्रिय स्तरको प्रतियोगिता हुन नसक्नु, विद्यालय स्तरमा चासो कम हुनु र प्रशिक्षणको अभावले पनि महिला खेलाडी अगाडि आउन सकेका छैनन्।
तर अहिले यो जुन राष्ट्रिय स्तरको महिला फुटबल प्रतियोगिता हामीले आयोजना गरेछौँ, यसले हामीलाई अलिकति मोटिभेसन पनि गरेको छ र निकट भविष्यमा हामी यहाँ रहेका यहाँका प्रशिक्षकहरू मार्फत यहाँका निजी तथा आवासीय विद्यालय तथा सामुदायिक विद्यालयमा पुनः एकपटक पत्राचार गरेर अथवा इन्टरेक्सन गरेर एउटा नयाँ स्तरको भनौँ न फुटबल खेलाडीहरू उत्पादन गर्ने हामीले प्रयास र प्रयत्न गर्नेछौँ।
केही सरकारी र निजी विद्यालयमा फुटबल खेलाडी भए पनि टिम बनाउन भने सकेको देखिँदैन। राष्ट्रिय स्तरको महिला फुटबल प्रतियोगिता भएपछि आगामी दिनमा पक्कै पनि टिम बनाउने प्रतिबद्धता अनुसार हुने विश्वास लिइएको छ।
महिलाको त अब धेरै जस्तो ठाउँमा पछाडिआइ छ, तैपनि अब यहाँ पाल्पामा चाहिँ महिला टिम चाहिँ अहिले तयार गर्न सक्नु भएको छैन र उहाँहरू एकदम इन्ट्रेस्टेड हुनुहुन्छ र अब उहाँहरूले मलाई एकदम उ गर्नुभएको छ कि अब नेक्स्ट टाइम चाहिँ हामी जहाँसुकै टुर्नामेन्ट होस् पाल्पाको चाहिँ महिला टिम चाहिँ पक्कै पनि पठाउँछौँ भनेर कमिटमेन्ट गर्नुभएको छ।
जिल्लामा भइरहेको महिला फुटबलले खेलाडीमा उत्साह आउने र एन्फाको जिल्ला कार्य समितिलाई पनि टिम बनाउनु पर्छ भन्ने कुराको ज्ञान आउने विश्वास गरिएको छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
अब मौसम सम्बन्धी समाचार। हामी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै फ्रान्सको राजधानी पेरिसमा रहेको आइफल टावर वरपर देखिएका रमणीय दृश्य देखाउँदैछौँ। हाम्रो अर्को समाचार बुलेटिन 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते, शुभरात्रि।